आशिषित शबाथ दिनको आराधना समय भएको छ।
또 안식일 예배 시간이 오늘 아버지 하나님, 어머니 하나님이라는 주제를 가지고 하나님 말씀 하겠습니다.
आज हामीहरूसँगै पिता परमेश्वर र माता परमेश्वर भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गर्नेछौँ।
인류가 큰 착각을 하고 있는 바로 잘 알지 못하고 있다는 여기에 가장 큰 문제가 있다고 볼 수 있겠습니다.
मानव जातिले परमेश्वरलाई सही तरिकाले नचिन्ने जस्तो ठूलो गल्ती गरिरहेका छन्। यो नै सबैभन्दा ठूलो समस्या हो। यो नै मानव जातिको निम्ति सङ्कट हो भन्न सकिन्छ।
이 인류의 위기라고 볼 수가 있죠.
मानिसहरूले परमेश्वरलाई नचिनेको अवस्था हो भने परमेश्वरले यस पृथ्वीमा आउनुभएर सिकाउनुहुँदा उहाँको शिक्षालाई सही तरिकाले ग्रहण गर्न सक्ने मन र वातावरण स्थापना हुन पनि सक्ला।
몰랐더라면 하나님께서 오셔서 가르침을 주실 때 그 가르침을 올바르게 받아들일 수 있는 여건과 자세가 갖춰질 수 있었겠지만 하나님을 안다고 하면서 하나님을 있습니다.
यद्यपि मानिसहरूले परमेश्वरलाई चिनेको दाबी त गर्छन्, तर वास्तवमा उहाँलाई सही तरिकाले चिनेका छैनन्।
2000년 전 믿음의 사도였던 사도 바울이
२,००० वर्षअघि सबैभन्दा विश्वासी चेला रहेका प्रेरित पावल एथेन्स नाउँको सहरमा गएका थिए।
영어로 한다면 아테네죠. 도시를 가게 되었습니다.
त्यहाँ जाँदा तिनले धेरै मानिसहरूले झुटा देवताहरूलाई पुजिरहेका देखे।
근데 거기에는 많은 사람들이 신을 숭배하고 있는 거예요. 그 제단에 붙여놨냐 하면
त्यहाँ मानिसहरूले बनाएको वेदीमा अज्ञात देवताको निम्ति भनेर खोपिएको थियो।
신에게 이렇게 붙여놨습니다. 이런 모습을 보고 사도 바울이 굉장히 통분했습니다.
त्यो अवस्था देखेर प्रेरित पावल एकदमै व्याकुल भए।
어찌 알지 못하는 신에게 무작정 제사하고 예배할 수가 있느냐.
चिन्दै नचिनेको देवतालाई कसरी बलिदान चढाउन सकेका होलान्?
이 모든 생명은 하나님께서 지으신 피조물들인데 그 창조주 되신 하나님을 알지 못하고 알지 못하는 신에게 제사하고 예배하고 있으니 너희가 알지 못하는 그 신을 내가 오늘 알게 하겠다.
सबै जीवित प्राणीहरू परमेश्वरद्वारा सृष्टि गरिएका हुन्। सृष्टिकर्ता परमेश्वरलाई नचिनिकन तिमीहरूले अज्ञात देवतालाई बलिदान चढाइरहेका छौ। तिमीहरूले पुजिरहेका अज्ञात देवताको विषयमा आज म थाहा दिनेछु।
이렇게 해서 예수 그리스도에 대한 복음을 전하고 있습니다.
यसरी प्रेरित पावलले येशूज्यूको विषयमा सुसमाचार सुनाएका थिए।
오늘날 우리
हिजो आज हाम्रा वरिपरि परमेश्वरलाई विश्वास गर्छु भन्दै परमेश्वरलाई नचिनिकन आराधना मात्र गर्यो भने परमेश्वरले त्यो आराधना ग्रहण गर्नुहुन्छ भनेर गलत तरिकाले सोचिरहेका मानिसहरू धेरै छन्।
하나님을 믿노라고 하면서 하나님을 알지 못하고 무작정 예배만 하면 전부 하나님께서 받으시는 예배인 줄로 오해를 하는 사람들이 많습니다. 하나님이 어떤 지위 안에서 받으시며 우리가 경외해야 될
परमेश्वरले कस्तो सत्यताभित्र हाम्रो आराधना ग्रहण गर्नुहुन्छ होला? हामीले भय मान्नुपर्ने परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ होला?
어떤 하나님이십니까? 하나님에 대해서 오늘 알아보는 그런 시간을 가져보도록 하겠습니다.
हामीहरू परमेश्वरलाई सही तरिकाले चिन्ने समय लियौँ। होशे अध्याय 6 को पद 3 मा एकपटक हेरौँ।
호세아서 우리 6장 같이 한번 보도록 하겠습니다. 6장 3절의 말씀 보시면
होशे अध्याय 6 को पद 3 मा हेर्ने हो भने,
우리가 여호와를 알자.
आओ हामी परमप्रभुलाई मानौँ।
어서 여호와를 알자.
हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ।
그의 나오심은 새벽빛같이 확정하니 비와 같이 땅을 적시고 늦은 비와 같이 우리에게 임하시리라 것입니다.
उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुनेछ।
하나님을 만나는 이런 인류 인생인데 하나님을 모르고 있습니다.
सबै मानव जाति परमेश्वरलाई भेटेको स्थानमा हुनुपर्ने हो, तर तिनीहरू परमेश्वरलाई नचिनेको स्थानमा छन्।
그래서 호세아 선지자는 하나님을 알자, 어서 알자.
यसै कारण होशे अगमवक्ताले परमेश्वरलाई चिनौँ, परमेश्वरलाई चिन्नको निम्ति प्रयत्न गरिरहौँ भनेका हुन्।
인류 인생들이 하나님을 지식이 있더라. 이 땅에 오신
परमेश्वर यस पृथ्वीमा आउनुभएको भए पनि मानिसहरूले उहाँलाई चिन्दैनन्।
하나님은 어떤 형상을 지니신 분이신지 그조차도 알지 못하는 가운데 있더라.
परमेश्वर कस्तो स्वरूपमा हुनुहुन्छ भन्ने कुरा समेत तिनीहरूलाई थाहा छैन। यदि तिनीहरूले परमेश्वरलाई नचिनिकन अन्धविश्वास लिन्छन् भने तिनीहरू एथेन्सका मानिसहरूभन्दा फरक हुँदैनन्।
하나님도 알지 못하면서 무조건 믿게 된다면 사도 바울이 아덴에 갔을 때 많은 사람들이 신을 숭배하고 있습니다.
प्रेरित पावल एथेन्स सहर जाँदाखेरि अज्ञात देवताको निम्ति भनेर खोपिएको वेदी अघि धेरै मानिसहरूले आफ्ना देवताहरूलाई पुजेका देखे।
그 아덴에는 알지 못하는 신에게라고 붙여놓고 경배하고 똑같은 현상이 2000년 뒤에 이 시대에도 똑같이 지금
उस्तै कार्य २,००० वर्षपछि अहिलेको यो वर्तमान समयमा पनि जस्ताको त्यस्तै दोहोरिरहेको छ।
우리는 하나님께서 알려주신 아버지 하나님, 어머니 하나님을 다 믿고 있는데 세상 교회들은 하나님은 유일하신 한 분이시고 아버지 하나님 외에는 없다, 이렇게 이제 많은 주장을 하고 있습니다.
हामीहरू पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्छौँ, तर संसारका अन्य मण्डलीहरूले परमेश्वर एकजना मात्र हुनुहुन्छ, एकजना पिता परमेश्वर बाहेक अर्को कोही छैन भन्दै जिद्दी गर्छन्।
하나님의 기다리는 그런
परमेश्वरबाट मुक्ति पाउनको लागि पर्खिरहेको अवस्थाभित्र यदि परमेश्वर पिता परमेश्वरको स्वरूपमा मात्र होइन, माता परमेश्वरको स्वरूपमा पनि यस पृथ्वीमा आउनुभयो भने के संसारका सबै मण्डलीहरूले उहाँहरूलाई ग्रहण गर्न सक्छन् होला?
하나님께서 아버지 하나님 모습뿐만 아니라 어머니 하나님 모습으로 이 땅에 오신다면 과연 세상 모든 교회가 그 하나님을 영접할 수 있을까요?
के तिनीहरूले ग्रहण गर्न सक्छन् होला?
여러분, 영접할 수 있겠습니까? 머리에는 오직 하나님, 아버지 하나님밖에 없습니다.
तिनीहरूका दिमागमा पिता परमेश्वर बाहेक अरू कोही छैन।
기다리는 존재가 아버지 하나님 외에는 없습니다.
तिनीहरूले पर्खिरहेको अस्तित्व चाहिँ पिता परमेश्वर बाहेक अरू कोही छैन।
근데 어머니 하나님께서 오셨습니다.
तर माता परमेश्वर आउनुभयो, के तिनीहरूले उहाँलाई ग्रहण गर्न सक्छन्?
영접할 수 있겠습니까? 아무도 영접할 수 없습니다.
वास्तवमा कसैले पनि उहाँलाई ग्रहण गर्न सक्दैन।
아버지 하나님뿐만 아니라 어머니 하나님도 믿고 있는 사람들이 아버지 어머니 하나님을 영접할 수 있는 위치가 아니겠습니까?
पिता परमेश्वरलाई मात्र होइन, माता परमेश्वरलाई पनि विश्वास गर्ने मानिसहरूले मात्र पिता परमेश्वर र माता परमेश्वरलाई ग्रहण गर्न सक्छन् नि, होइन र? त्यसो भए वर्तमान समयका मण्डलीहरूले किन पिता परमेश्वरलाई मात्र विश्वास गरिरहेका होलान्?
그럼 왜 오늘날 아버지 하나님만을 그렇게 믿고 있는, 왜 남성 하나님으로서만 이해를 하고 있을까?
किन परमेश्वरलाई नर स्वरूपका परमेश्वरको रूपमा मात्र बुझिरहेका होलान्?
아버지 하나님도 계시고 어머니 하나님도 계신다라고 하는 그 성경의 가르침을 세상 교회가 지금 알지 못하고 있는 그런 가운데 있습니다.
पिता परमेश्वर हुनुहुन्छ, माता परमेश्वर पनि हुनुहुन्छ भन्ने बाइबलको शिक्षाबारे संसारका अन्य मण्डलीहरू अनभिज्ञ छन्। त्यसो हुँदा तिनीहरूले यस पृथ्वीमा आउनुभएकी माता परमेश्वरलाई ग्रहण गर्न सक्दैनन्, उहाँलाई इन्कार गर्छन्।
그러니 이 땅에 오신 어머니 하나님을 영접할 수 배척할 수밖에 없습니다. 2000년 전 바리새인 서기관 또 율법 학사들, 그 당대 종교 지도자들이 오신
2000 वर्षअघि फरिसीहरू, सदुकीहरू र व्यवस्थाका शिक्षकहरू लगायतका धार्मिक नेताहरूले शरीरमा आउनुभएका मसीह ख्रीष्टलाई इन्कार गरेर क्रुसमा टाँगे।
배척하고 십자가에 못 박았던 것처럼
वर्तमान युगमा पनि उस्तै छ।
이 시대도 하나님을 알지 못하기 때문에 하나님을 배척하고 모방하고 루머를 성경에 있는 가르침을 외면하는 이런 불합리한 행동과 자세를 취할 수밖에 없게 되는 것입니다.
मानिसहरूले परमेश्वरलाई नचिनेकाले परमेश्वरलाई इन्कार गर्ने, उहाँको निन्दा गर्ने, उहाँ विरुद्ध अनेकन अफवाहहरू फैलाउने र बाइबलका शिक्षाहरूको उपेक्षा गर्ने कार्य गरिरहेका छन्। तिनीहरूको निम्ति त्यस्तो विवेकहीन कार्य गर्नुबाहेक अर्को विकल्प छैन।
마태복음 6장 8절의 가르침을 보도록 하겠습니다.
मत्ती अध्याय 6 को पद 8 को शिक्षा हेरौँ।
그러므로 저희를 본받지 말라.
यसकारण तिनीहरू जस्ता नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ।
구하기 전에 너희에게 있어야 할 것을 하나님 너희 아버지께서 아시느니라. 예수님께서 이 땅에 오셔서 인류 인생에게 하나님의 그 존재에 대해서 가르침을 주시면서 아버지라는 이 부분을 언급하셨습니다.
येशूज्यूले यस पृथ्वीमा आउनुभएर मानव जातिलाई परमेश्वरको अस्तित्वबारे सिकाउनुहुँदै पिता परमेश्वरको विषयलाई उल्लेख गर्नुभयो।
9절입니다.
पद 9 मा, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा को त पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
그러므로 너희는 이렇게 기도하라. 하늘에 계신 누구라고요? 우리 아버지여, 이름이 거룩히 여김을 받으시오며 나라의 뜻이 하늘에서 이루어졌듯이 땅에서도 이루어지이다.
हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ।
오늘날 우리에게 일용할 양식을 주옵시고 우리가 우리에게 죄 지은 자를 사하여 준 것 같이 우리의 죄를 사하여 주옵시고 우리를 시험에 들게 하지 마옵시고 다 악에서 구하옵소서.
हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँका हुन्।
나라와 권세와 영광이 아버지께 영원히 사옵나이다. 아멘.
आमेन। येशूज्यूले सबै मानव जातिलाई सिकाउनु भएको प्रार्थनाको विषयभित्र परमेश्वरलाई पिता भनेर सम्बोधन गर्नुभयो।
예수님께서 인류 인생에게 가르침을 주신 이 기도문 속에 하나님에 대해서 아버지라고 이렇게 표현을 하셨습니다. 성경 속에 돌아보게 되면 아버지 하나님뿐만 아니라 어머니 하나님도 계신다고 많이 나타나고 있는데도 불구하고 하늘에 계신 우리 아버지 이 표현만 가지고 하나님 아버지로서 즉 짐승 계신 하나님 외에는 없다.
बाइबलमा हेर्ने हो भने पिता परमेश्वर मात्र होइन कि माता परमेश्वर पनि अस्तित्वमा हुनुहुन्छ भन्ने विषय धेरै ठाउँमा देखा परेको छ। त्यही पनि मानिसहरूले हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भन्ने वचनलाई मात्र लिएर परमेश्वर हाम्रा पिता हुनुभएकोले नर स्वरूपमा रहनुभएका परमेश्वर बाहेक अरू कोही छैन भन्दै एकदमै जोड दिने गर्छन्।
이걸 아주 사람들이 강조하고 있습니다. 여기 이제 굉장한 논점이 있습니다.
यहाँ ठूलो अन्धोपना देख्न सकिन्छ।
그랬을 때 어머니 하나님께서 우리를 구원하시려 이 땅에 오신다면 그 어머니 하나님께서 내미는 우리가 과연 잡을 수 있겠느냐.
यस्तो गलत बुझाइद्वारा मानव जातिले माता परमेश्वर हाम्रो मुक्तिको निम्ति यस पृथ्वीमा आउनुभएको भए पनि उहाँले फैलाउनु भएको हातलाई कसरी पक्रन सक्छन् र?
그건 구원의 손이요, 구원의 밧줄인데 말이에요.
त्यो नै मुक्तिको हात हो, उद्धारको डोरी हो। यो कुराले वर्तमान समयमा एउटा स्थिर धारणा बनेर धेरै मानिसहरूको विचारलाई रोकिरहेको छ।
이것이 오늘날 대해서 많은 사람들의 생각을 막아주고 있습니다. 우리 고린도후서 6장 계속해서 봅시다.
दोस्रो कोरिन्थी अध्याय 6 मा हेरौँ।
6장 17절 가르침 보시면
अध्याय 6 को पद 17 हेर्ने हो भने, यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ।
그러므로 주께서 말씀하시기를 너희는 그들 중에서 나와서 따로 있고 부정한 것을 만지지 말라. 내가 너희를 영접하여 너희에게 누가 된다고 했습니까?
अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका के हुनेछु भन्नुभयो?
아버지가 되고 너희는 내게 자녀가 되리라.
पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
전능하신 주의 말씀이니라 하셨느니라 하였습니다. 여기서 보니까 아버지와 아들과 자녀 관계에 대해서는 언급을 하시는데 어머니 하나님에 대한 부분은 없습니다.
यहाँ हेर्दा परमेश्वरले पिता र छोराछोरीहरूको सम्बन्धबारे उल्लेख गर्नुभएको छ, तर यहाँ माता परमेश्वरको विषय उल्लेख भएको छैन।
이러니 인류 즉 하나님을 믿는다고 하는 사람들은 하나님은 우리 아버지이고 인류 인생은 하나님의
त्यसकारण मानव जाति अर्थात् परमेश्वरलाई विश्वास गरेको दाबी गर्ने मानिसहरूले परमेश्वर हाम्रा पिताको रूपमा हुनुहुन्छ, मानव जाति चाहिँ उहाँका छोराछोरी हुन् भनेर जिद्दी गर्ने गर्छन्।
어머니 하나님에 대한 전혀 언급을 안 하고 있습니다.
बाइबलमा भएको माता परमेश्वर सम्बन्धी कुनै पनि विषयलाई तिनीहरू उल्लेख गर्न मान्दैनन्।
너희에게 내가 아버지가 되고 너희는 내게 자녀가 되고 말씀을 하신 이가 아버지시니까 이렇게 말씀을 하신 것 뿐인데 이렇게 말씀하셨으니까 어머니 하나님 아니 계신다.
म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ भन्नुहुने व्यक्ति स्वयं पिता परमेश्वर हुनुभएकोले उहाँले उक्त वचन दिनुभएको हो। तर तिनीहरूले यस्तो वचन दिनुभएकोले माता परमेश्वर हुनुहुन्न भन्दै गलत तरिकाले सोचिरहेका छन्।
아주 잘못된 이유라고 판단을 하고 있습니다.
हामीहरू यस विषयमा एकपटक सोचिहेरौँ।
그렇다면 여러분 한번 생각해 봅시다. 천지와 땅을 누가 지었습니까?
आकाशमण्डल र पृथ्वी कसले सृष्टि गर्नुभयो?
하나님께서 지으신 거예요.
परमेश्वरले सृष्टि गर्नुभयो। मानिसलाई नर र नारी गरी कसले सृष्टि गर्नुभयो?
남자와 여자를 누가 창조했습니까? 하나님께서 창조하셨습니다.
परमेश्वरले सृष्टि गर्नुभयो। कुनै कारण बिना सृष्टि गर्नुभयो र?
대충 대충 지으셨습니까?
ती सम्पूर्ण कुराहरूमा परमेश्वरको गहिरो इच्छा र अर्थ समावेश छ।
전부 거기에 하나님의 모사가 들어가 있고 다 들어가 있게끔 해놓으셨습니다. 그렇게 하시고 인류 인생들에게 가정을 만들도록 해놓으셨습니다.
त्यसपछि उहाँले मानव जातिलाई परिवार बनाउन दिनुभयो।
아버지도 계시고 어머니도 계시고
परिवारमा बुबा, आमा र छोराछोरीहरू हुन्छन्।
딸도 있게끔 하나님께서 만들어주셨습니다.
परमेश्वरले परिवारमा त्यस्तो सम्बन्ध हुने गराउनुभयो।
이 제도는 하나님께서 만들어 놓으신 제도입니다.
यो पनि परमेश्वरले बनाउनु भएको प्रणाली हो। त्यसो भए पारिवारिक प्रणालीमा निश्चय नै परमेश्वरको कुनै महान इच्छा समावेश छ।
당연히 거기에는 하나님의 어떤 숨은 왜 하나님께서 인류 인생을 지으실 때 이성의 존재만 짓지 아니하고 여자,
परमेश्वरले मानव जातिलाई सृष्टि गर्नुहुँदा नर मात्र नबनाउनु भए किन नारी पनि बनाउनु भएको होला?
이것은 이 땅에 있는 모든 육체의 아버지와 어머니를 통해서 진정한 우리 영의 아버지가 계심을, 영의 어머니가 계심을 알게끔 하시고자 하신 하나님의 섭리가 그 속에 있었다는 것을 우리가 알아야 되겠습니다.
यस पृथ्वीका सबै शारीरिक बुबा र आमाको अस्तित्व मार्फत हाम्रा आत्मिक पिता र माता साँच्चै हुनुहुन्छ भन्ने कुरा बुझाउन चाहनुहुने परमेश्वरको प्रबन्ध त्यसभित्र समावेश थियो भनेर हामीले बुझ्नुपर्छ। यो कुरा चाहिँ बाइबलका 66वटा पुस्तकहरूभित्र समाविष्ट परमेश्वरको सबैभन्दा अन्तिम रहस्य हो।
이것이 바로 성경 66개 가장 최후의 하나님의 비밀입니다. 지금 인류 인생들은 왜 호세아선지자가 하나님을 알아야 된다고 했는지 이것을 이해를 못하고
होशे अगमवक्ताले परमेश्वरलाई चिनौ भनेर किन जोड दिएका होलान् भनेर अहिले मानव जातिले राम्ररी बुझ्न सकिरहेका छैनन्।
परमेश्वर यस पृथ्वीमा देखा पर्नुहुनेछ भनेर लेखिएको छ। त्यसको अर्थ उहाँ शरीरमा आउनुहुनेछ भन्ने हो।
그 캄캄한 찬란하게
बिहानीको सूर्य अन्धकार तोडेर उज्यालो गरी उदय जस्तै परमेश्वर हामी कहाँ देखा पर्नुहुनेछ, हामी कहाँ आउनुहुनेछ।
나타나시고 하실 것입니다.
यस पृथ्वीका सबै मानव जातिमाझ परमेश्वर निश्चय नै आउनुहुने भएकोले होशे अध्याय 6 मा परमेश्वरलाई भेटेर ग्रहण गर्नको लागि तयार रहन भनिएको छ।
이 땅에 그렇게 오시고 그 하나님을 영접하고 맞이할 준비를 하라고 호세아에서 언급하고 있었던 것입니다. 힘써 된다고 하는데 모두가 하나님 유일신이시고 아버지 하나님 계신다.
परमेश्वरलाई चिन्नको निम्ति प्रयत्न गरिरहो भनिएको भए पनि मानिसहरू परमेश्वर एकजना पिता बाहेक हुनुहुन्न भन्ने गर्छन्।
그럼 아버지라는 단어를 왜 사용했느냐는 것이죠.
त्यसो भए पिता भन्ने शब्दलाई किन प्रयोग गरिएको होला?
그냥 하나님이라고 하면 될 것.
सरल तरिकाले परमेश्वर मात्र भन्दा पनि हुन्थ्यो नि। पिता भन्ने शब्द प्रयोग गरिएको चाहिँ परमेश्वर भन्ने शब्दद्वारा मात्र स्पष्टसित छुट्याउन नसकिने त्यस्तो कुनै विषय भएकोले हो।
아버지라는 용어를 쓰는 것은 하나님이라는 단어만으로 없는 왜 아버지 하나님이라고 했을까요?
परमेश्वरले उहाँलाई किन पिता भनेर पुकार्न सिकाउनु भएको होला?
지니신 어머니 하나님 되시기
नारी स्वरूपकी माता परमेश्वर पनि हुनुभएकोले हो।
이 땅에 지으신 만물을 통해서 보더라도 하나님께서는 이 땅의 가정에 아버지와 자녀만 있도록 해놓지 않았습니다.
यस पृथ्वीका थोकहरूलाई हेर्ने हो भने पनि परमेश्वरले यस पृथ्वीको परिवार बुबा र छोराछोरीहरूद्वारा मात्र निर्माण हुने गराउनु भएन।
아버지와 더불어서 어머니도 있다고 했죠.
परिवारमा बुबाको साथसाथै आमा पनि हुने गराउनुभयो। प्रेरित पावलले पवित्र आत्माको प्रेरणा पाएर लेखेका हिब्रू अध्याय 8 मा यस पृथ्वीका कुराहरू स्वर्गका कुराहरूको नकल र छाया हुन् भनेर भनेका छन्।
이 대목을 사도 바울은 신령의 감화로 기록한 히브리서 8장에 하늘에 있는 그 본체 그대로를 이 지상의 모형과 실상 우리 한번 확인해 봅시다.
एकपटक निश्चित गरौँ। हिब्रू अध्याय 8 को पद 5 मा हेर्ने हो भने तिनीहरूले स्वर्गीय पवित्र स्थानको नकल र छायाको सेवा गर्दछन्।
히브리 8장 5절의 말씀 보시면 저희가 섬기는 것은 하늘에 있는 것의 모형과 그림자라고 했습니다. 이 지상의 것이 하늘에 있는 것을 그대로 본따서 모형과 실상을 만들어드리고,
यस पृथ्वीको प्रणाली चाहिँ स्वर्गको प्रणालीको जस्ताको त्यस्तै नकल गरेर निर्माण गरिएको प्रणाली हो।
그럼 성소 문제만 하늘의 것의 모형과 그림자가 아니고 가족 내부도
पवित्र स्थान मात्र स्वर्गको नकल र छाया होइन कि पृथ्वीको पारिवारिक प्रणाली पनि स्वर्गको नकल र छाया हो।
하늘의 아버지가 계시듯이 땅에도 아버지가, 이 땅에 아들이
यस पृथ्वीमा बुबा हुनुभए जस्तै स्वर्गमा हाम्रा पिता हुनुहुन्छ। यस पृथ्वीमा छोराछोरीहरू भए जस्तै स्वर्गमा पनि परमेश्वरका छोराछोरीहरू छन्।
하늘에도 하나님의 아들이 있습니다. 모형은 원본을 바탕으로 해서 만들어진 것이지 원본이 없는 모형은 존재할 수 없고 원본이 없는 그림자는 생성할 수 없고.
नकल चाहिँ वास्तविक कुराको आधारमा बनाइन्छ। वास्तविक कुरा बिना नकल बनाउन सकिँदैन। वास्तविक कुरा बिना छाया बन्न सम्भव हुँदैन।
근데 그림자의 세계 가족이 아버지 있고 아들이 있고 딸이 있고, 하늘에도 영에도 아버지가 있고 아들이 있고 딸이 있어요.
छायाको संसारको पारिवारिक प्रणालीलाई हेर्ने हो भने त्यहाँ बुबा हुनुहुन्छ, छोराछोरीहरू छन्। त्यसो भए स्वर्गमा पनि आत्माका पिता हुनुहुन्छ र आत्मिक छोराछोरीहरू छन्। केही समय अघि दोस्रो कोरिन्थी अध्याय 6 को पद 18 मा हेरेको वचन हो।
고린도후서 6장 18절에 봤던 말씀입니다. 이 지상의 제도가 하늘의 제도가 정확히 일치되고 있어요.
यस पृथ्वीको प्रणाली स्वर्गीय प्रणालीसँग हुबहु मिल्छ। तापनि वर्तमान समयका मण्डलीहरूले पृथ्वीको पारिवारिक प्रणालीमा आमा हुनुभए पनि आत्मिक संसारमा चाहिँ माता हुनुहुन्न भनेर लगातार जिद्दी गर्ने गर्छन्।
근데 문제는 이 지상의 가족 제도 중에 어머니는 존재하고 영의 아버지 본체 세계 속에 어머니가 안 계시다. 오늘날 교회에서 주장하는 것이 그겁니다. 어머니는 이래서 이제 하나님의 교회는 이상한 교회,
माता हुनुहुन्न, त्यसैले त परमेश्वरको मण्डली अनौठो मण्डली हो भन्छन्।
절대 이상하지 않습니다.
हामी अनौठो होइनौँ।
지극히 성경적이고 정말 하나님 말씀 그대로 하는 교회가 바로 하나님의 교회라는 것을 확실히 할 수가 있는 것입니다.
पूर्णतया बाइबल अनुसार गर्ने परमेश्वरको शिक्षालाई यथातथ्य पछ्याउने मण्डली नै परमेश्वरको मण्डली हो भन्ने कुरालाई निश्चित गरिहेर्न सकिन्छ।
저들은 알지 못하는 신에게 예배하고 우리는 알고 예배를 하고 있습니다.
अन्य मण्डलीहरूले नचिनेको अज्ञात देवतालाई आराधना चढाइरहेका छन् भने हामी चाहिँ हामीले चिनेको परमेश्वरलाई आराधना चढाइरहेका छौँ।
자, 그렇다면 이 문제에 대한 논쟁들을 서로 왈가왈부할 성경을 통해서 얻으면 되지 않겠습니까?
यस विषयमा तिनीहरूसँग बहस गर्नुको सट्टा हामीले बाइबल मार्फत सबै उत्तर पत्ता लगाउनुपर्छ नि, होइन र?
예, 우리 창세기 1장에서 하나님의 답을 한번 찾아보도록 합시다.
उत्पत्ति अध्याय 1 मा गएर परमेश्वरले दिनुभएको उत्तर पत्ता लगाउँ।
1장 26절
अध्याय 1 को पद 26 मा
하나님이 우리의 형상을 따라서, 그 다음에 뭐라고 합니까?
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई कसरी त आफ्नै स्वरूपमा,
우리의 모양대로, 우리의 모양대로 뭘 하자고요?
उहाँकै स्वरूपमा जस्ताको त्यस्तै कसरी बनाऊ भन्नुभयो?
우리가 사람을 만들자 했습니다.
हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभयो।
인류를 창조하신 세상 교회들은 아버지 하나님 계시다라고 하는 성경은 뭐라고 가르치고 있습니까?
मानव जातिलाई सृष्टि गर्नुभएका परमेश्वरको सन्दर्भमा संसारका मण्डलीहरूले पिता परमेश्वर एकजना मात्र हुनुहुन्छ भन्छन्। यद्यपि बाइबलमा कस्तो शिक्षा दिएको छ?
우리가 만들자, 우리가 창조하자라고 이렇게 표현하고
आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेर यसरी अभिव्यक्त गरिएको विषयलाई हेर्दा एक वचनका परमेश्वरले होइन, बहुवचनका परमेश्वरले सबै थोक बनाउनु भएको भन्ने यथार्थताप्रति निश्चित हुन सकिन्छ नि।
분명 이 아닌 복수의 하나님으로 창조하셨구나 하는 사실을 확인할 수 있지 않겠습니까?
पद 26 मा हेरौँ।
26절의 말씀 보시면 하나님이 가라사대 우리의 형상을 따라 우리의 모양대로 우리가 사람을 만들고 그로 바다의 고기와 공중의 새와 온 땅과 땅에 기는 모든 것을 다스리게 하자 하시고 27절에 하나님이 자기 형상, 곧 하나님의 형상을
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। पद 27 मा यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो।
사람을 창조하셨다.
परमेश्वरकै प्रतिरूपमा भन्नाले उहाँको नक्कलमा भन्ने अर्थ होइन र?
그대로라고 하는 것은 복사하는 그렇지 않습니까? 하나님 형상 그대로 복사하니까 남자가 나왔고, 하나님 그대로 복사하니까 여자가 나왔고.
परमेश्वरको स्वरूपको नक्कल बमोजिम बनाउँदा नर सृष्टि भए, परमेश्वरको स्वरूपको नक्कल बमोजिम बनाउँदा नारी सृष्टि भइन्। त्यसो भए नर स्वरूपका परमेश्वरको साथै नारी स्वरूपकी परमेश्वर पनि अस्तित्वमा हुनुहुन्छ भन्ने कुरा एकदमै स्पष्ट छैन र?
그렇다면 남성을 여성성을 지니신 하나님이 존재한다는 게 분명하지 않습니까? 그 남성을 지니신 하나님을 우리는 아버지 하나님이라고 부릅니다.
नर स्वरूपका परमेश्वरलाई हामीहरू पिता परमेश्वर भनेर पुकार्दै आएका छौँ। त्यसो भए नारी स्वरूपकी परमेश्वरलाई मानव जातिले के भनेर पुकार्नुपर्छ होला?
그렇다면 여성성을 지니신 하나님은 우리 인류가 뭐라고 불러야 가장 정확한 답이 될 수 있겠습니까?
सबैभन्दा सही उत्तर के हुन सक्छ?
어머니 하나님입니다.
माता परमेश्वर हो नि।
우리 인류 인생을 창조하시고 생명과 호흡을 주신 남성성의 하나님을 아버지라고 부른다면 여성성을 지니신 하나님은 당연히
मानव जातिलाई सृष्टि गर्नुभएर सास र जीवन दिनुहुने नर स्वरूपका परमेश्वरलाई पिता भनेर पुकारिन्छ भने नारी स्वरूपकी परमेश्वरलाई निसन्देह माता परमेश्वर भनेर पुकार्नुपर्छ।
창세기 1장에서부터 하나님께서 온
उत्पत्ति अध्याय 1 देखि नै परमेश्वरले सारा मानव जातिलाई पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्छ भनेर पहिल्यै थाहा दिनुभएको छ नि।
아버지 하나님, 어머니 하나님이 계신다는 이미 알려주셨습니다. 우리가
हामी मानिसको नाङ्गो आँखाद्वारा चौथो वा पाँचौँ आयामिक आत्मिक संसारलाई देख्न सकिँदैन।
4차원, 5차원 신의 세계를 바라볼 수 없으니까 이 세계를 가르침을 통해서 신의 세계를 밝히 볼 수 있도록 가르치고 계신
हामीलाई त्यो आत्मिक संसारलाई स्पष्ट देख्न सक्ने गराउनको निम्ति नै परमेश्वरले बाइबलद्वारा शिक्षा दिइरहनु भएको होइन र? अनि परमेश्वरले यस पृथ्वीमा बनाउनुभएका सबै थोकहरूलाई हेर्ने हो भने रुखहरूमा पनि भाले र पोथी भन्ने हुन्छ, जनावरहरूमा पनि भाले र पोथी भन्ने हुन्छ।
하나님께 지구에 있는 모든 만물을 바라보시게 되면 순나무가 있고 암나무가 있고 짐승 전부 암수가 다 이렇게 구분되어 있습니다.
मानिसको प्रसङ्गमा पनि उस्तै हो।
사람도 마찬가지입니다. 왜 하나님께서 그렇게 만드셨을까요?
परमेश्वरले किन त्यसरी बनाउनु भएको होला?
남성이신 여성이신 하나님 여성의 하나님이 계시기 때문에 두 분이 의논하기를 뭐라고 했습니까?
नर स्वरूपका परमेश्वर र नारी स्वरूपकी परमेश्वर दुईजना हुनुभएकोले नै उहाँहरूले एकसाथ के भन्नुभएको हो?
우리가 우리의 모양대로 우리가 사람을 창조하자.
मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभएको हो।
이렇게 해서 천지 이루어지게 됩니다.
यसरी स्वर्ग र पृथ्वीका सम्पूर्ण कुराहरू सृष्टि भएका छन्।
성경 미스터리라고 해서 동아출판사에서 나온 책의 내용 하나님은 우리라고 했을까?
दोङ्गा प्रकाशन कम्पनीले प्रकाशन गरेको the mysteries of the Bible नामक पुस्तकमा परमेश्वरले किन हाम्रै भन्नुभयो भनेर प्रश्न गरिएको छ।
수많은 신학자들이 연구하고 수많은 학자들이
धेरै आध्यात्मविद तथा विद्वानहरूले त्यसबारे जति अध्ययन गरे तापनि बुझ्न सकेका छैनन् भनेर तिनीहरू भन्छन्।
이해할 수 없는 바입니다. 왜?
किन होला?
하나님을 엘로힘이라고 복수명사로서 묘사했기 때문입니다.
परमेश्वरलाई एलोहिम भनेर बहुवचनमा वर्णन गरिएकोले हो।
성경 속에 단수명사도 등장하고 복수명사도 등장하고 있습니다.
बाइबलमा एक वचन र बहुवचन दुवै प्रयोग भएका छन्। एक वचनका परमेश्वरलाई एल भनेर अभिव्यक्त गरिन्छ।
꼭 집어서 표현할 때 엘이라고 왜 창세기 1장에
यद्यपि उत्पत्ति अध्याय 1मा आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखिएको छ।
천지를 창조하시니라 거기에는 엘이라고 표현되어 있지만 복수명사인 엘로힘이라고 있습니다.
हिब्रू बाइबलमा यहाँ एल भनेर अभिव्यक्त नगरी एलोहिम भनेर अभिव्यक्त गरिएको छ।
다시 말하면 하나님이라는 얘기입니다.
फेरि भन्नुपर्दा परमेश्वरहरू भन्ने अर्थ हो।
태초에 하나님들이 천지를 창조하시니라 그렇게 직역이 되어 있습니다.
शाब्दिक रूपमा आदिमा परमेश्वरहरूले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो भनेर अनुवाद गरिनुपर्ने हो।
이런 어떤 우리 성경에도 2,500여 회 등장하고 있고 결단코 하나님으로서만 인류에게 가르쳤다는 것을 확인할 수 있습니다.
एलोहिम भन्ने शब्द बाइबलमा 2500 पटक देखा परेको छ। यो कुराद्वारा हामी निश्चित हुन सक्छौँ कि परमेश्वरले मानव जातिलाई एकजना परमेश्वरको विषयमा मात्र थाहा दिनुभएको छैन।
오늘날 지구촌에 성경을 분간하고 있는 많은 신학자들이 성경 속 미스터리라고 왜 하나님께서 쓰셨을까?
हिजो आज परिश्रम साथ बाइबल अध्ययन गर्ने धेरै बाइबलविदहरूले यसलाई बाइबलभित्रको रहस्यको संज्ञा दिँदै किन परमेश्वरले बहुवचन शब्द प्रयोग गर्नुभएको होला भनेर विचार विमर्श गर्ने गर्छन्।
거기에 대한 대답이 없습니다. 그러나 창세기 1장 26절 27절만 바라보게 되면 너무나도 쉬운 답이 있습니다.
तिनीहरूसँग ठोस उत्तर नै छैन। यद्यपि उत्पत्ति अध्याय 1 को पद 26 देखि 27मा हेऱ्यो भने सजिलै उत्तर पत्ता लाग्छ।
아버지 하나님과 어머니 하나님이 존재하신다는 이 내용으로 보면 엘로힘이라는 복수명사가 전혀 이상하지 않습니다.
पिता परमेश्वर र माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भन्ने कुरालाई बुझ्यो भने एलोहिम भन्ने बहुवचनको प्रयोग कदापि अनौठो लाग्दैन।
오직 하나님은 한 분이시라는 고집식에 놓고 성경을 보면 도저히 풀리지 않는 미스테리가 됩니다.
तिनीहरूले परमेश्वर एकजना मात्र हुनुहुन्छ भन्ने स्थिर सोचाइद्वारा बाइबल हेर्ने भएकाले नै उक्त कुरा पत्ता लगाउन नसकिएको एउटा रहस्य बनेको हो।
너무 놀라운 겁니다.
एकदमै अचम्मको कुरा हो।
하나님을 바라보는 관점에서 그런 차이 때문에 우리가 나아가는 어떤 방향은 달라지게 되는 겁니다.
परमेश्वरप्रति लिने दृष्टिकोणको आधारमा तिनीहरू र हामीहरू जाने बाटो फरक फरक हुनेछ। तिनीहरूले बाइबलमा नभएको क्रिसमसलाई एकदमै महत्त्व दिन्छन्।
성경에 없는 크리스마스를 중요시합니다만 우리는 성경에 있는 유월절을
हामी चाहिँ बाइबलमा भएको निस्तार चाडलाई महत्त्व दिन्छौँ। तिनीहरूले बाइबलमा कतै पनि नभएको आइतबारको दिनमा आराधना गर्छन् भने हामी चाहिँ बाइबलद्वारा परमेश्वरले सिकाउनु भएको शबाथ दिन, सातौं दिन शनिबारको दिनमा मान्छौँ।
그들은 예배를 성경에 없는 일요일을 지키고 우리는 성경에서 하나님께서 가르침을 주신 안식일 제7일째 되는 일요일 날에 예배를 하고 있습니다. 그런 바르게 이해하지 못하는 일반인들은 왜 하나님의 교회를 왜 다른 교회들은 일요일 날 토요일 날 예배를, 교회는 다 크리스마스 얘들은 왜 유월절을 지키지?
यो कुरालाई राम्ररी बुझ्दै नबुझी मानिसहरू परमेश्वरको मण्डलीलाई अनौठो मण्डली ठान्छन्। अरू सबै मण्डलीहरूले आइतबार आराधना गर्छन्, तर यो मण्डलीले चाहिँ किन शनिबार आराधना गर्छ? अरू सबै मण्डलीहरूले क्रिसमस मान्छन्, तर यो मण्डलीले किन निस्तार चाड मान्छ?
오늘날 세상 사람들 주관적인
हिजो आज संसारका मानिसहरूको नजरमा बाइबल अनुसार गर्ने मण्डली अनौठो देखिन्छ।
성경대로 하는 교회가
तिनीहरूले बाइबल अनुसार नगर्ने मण्डलीहरूलाई सत्य मण्डली ठान्ने ठूलो गल्ती गरिरहेका छन्।
성경대로 하지 않는 교회가 진짜 교회인 것처럼 오해를 하고 있습니다.
त्यसकारण हामीले केवल बाइबलको आधारमा निर्णय लिनुपर्छ।
모든 판단은 성경에서 와야 됩니다.
बाइबल परमेश्वरको वचन भएकोले परमेश्वरलाई विश्वास गर्ने मानिस हो भने बाइबललाई विश्वास गर्नुपर्छ।
성경이 곧 하나님의 말씀이기 때문에 하나님을 믿는 사람이라면 성경을 믿어야 되겠고, 성경을 믿는다면 성경의 가르침대로 가야 되지 않겠습니까?
अनि यदि बाइबललाई विश्वास गरेको हो भने बाइबलको शिक्षालाई सही तरिकाले पछ्याउनुपर्छ नि।
갈라디아 4장 22절에
गलाती अध्याय 4 को पद 26मा हेरौँ।
오직 위에 있는 예루살렘 자유자 곧 누구라고요?
तर माथिको यरूशलेम स्वतन्त्र छ, जो को हुन्?
우리 어머니라.
हाम्री आमा हुन् भनिएको छ।
위에 있다는 하늘의 예루살렘은 바로 어머니 심볼입니다.
माथिको अर्थात् स्वर्गको यरूशलेम नै हाम्री आमा हुनुहुन्छ।
굉장히 중요한 27절에 기록된 바 잉태치 못한 자여 즐거워하라.
यो एकदमै महत्त्वपूर्ण विषय हो। पद 27मा हेरौँ। किनभने लेखिएको छ, हे नजरमा आउने बाँझी आनन्द गर, हे प्रसव पीडा थाहा नपाउने मन खोलेर कराऊ, किनभने पति भएकी स्त्रीभन्दा त्यागेकी स्त्रीका छोराछोरी धेरै छन्।
그렇지 못한 자여 소리 질러 외치라. 이는 홀로 남은 자의 자녀가 남편 없는 자의 자녀보다 많음이라 하였으니 형제들아 너희는 이삭과 같은 약속의 자녀.
अब हे भाइ हो, इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौँ, तर त्यसबेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ।
그러나 그때에 육체를 따르는 자가 성령을 따르는 자를 핍박한 것 같이 이제도 그러하다. 자, 여기에 육체를 따르는 자들이 성령 따라 난 자들을 어떻게 한다고요?
यहाँ शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई के गर्छ भनिएको छ?
핍박한다, 피더라 하고 있습니다.
सताउँछ, दुःख दिन्छ भनिएको छ।
30절.
पद 30 हेरौँ। तर धर्मशास्त्रले के भन्दछ?
그러므로 성경이 무엇을 말하느냐?
कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासीपुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन।
계집종과 그 아들을 내쫓으라. 계집종의 아들이 자유하는 여자의 아들과 더불어 유업을 얻지 못하리라 하였느니라. 그런즉 우리는 계집종의 자녀가 아니요 누구의 자녀라고요?
यसकारण भाइ हो, हामी कमारीका होइनौँ, तर हामी कसका सन्तान हौँ?
자유하는 여자의 자녀니라 하고 했습니다.
स्वतन्त्र स्त्रीका सन्तान हौँ।
그럼 여기 자유하는 여자라고 하는 26절에 나오는 누굽니까?
त्यसो भए स्वतन्त्र स्त्रीलाई पद 26 को हुनुहुन्छ भनिएको छ?
오직 위에 있는 예루살렘은 자유자 곧 어머니라.
तर माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भनिएको छ।
어머니의 자녀들만 영원한 천국 기업을 약속받게 된다는 것을 갈라디아서 보고 있는 대목입니다.
माताका सन्तानहरूले मात्र अनन्त स्वर्गको उत्तराधिकारको प्रतिज्ञा पाउनेछन् भनेर गलाती अध्याय 4 उल्लेख गरिएको छ। बाइबलको सत्यता अनुसार माता परमेश्वर निश्चय नै देखा पर्नुपर्छ, प्रकट हुनुपर्छ।
어머니 하나님 반드시 이 속에 등장 나타나셔야 되겠습니다. 오늘날 수많은 교회가 카톨릭파로서 얽히고 설켜 있는데 어머니 하나님을 믿는 교회가 단 한 곳 있습니다.
वर्तमान समयमा धेरै मण्डली र धार्मिक सम्प्रदायहरू स्थापना भएका छन्। तीमध्ये माता परमेश्वरलाई विश्वास गर्ने मण्डली एउटा मात्र छ।
어딥니까?
त्यो कुन मण्डली हो?
하나님의 교회 세계복음.
परमेश्वरको मण्डली विश्व सुसमाचार समाज।
여기
दाजुभाइ तथा दिदीबहिनीहरू, यो मण्डली बाहेक अर्को छैन।
하나님 외에는 이 진리에 대한 것을 드러낼 수
यो सत्यतालाई परमेश्वरले बाहेक कसैले पनि प्रकट गर्न सक्दैन भनेर भनिएको छ।
그래서 친필에도 나도 어머니를 따른다 하는 서신
त्यसैकारण पिताले आफ्नो हस्तलिखित नोटमा म चाहिँ मातालाई पछ्याउँछु भनेर लेख्नुभयो नि, होइन र?
요한계시록 22장을 한번 열어보도록 하겠습니다.
हामी प्रकाश अध्याय 22 एकपटक हेरौँ। पद 17 हेर्ने हो भने पवित्र आत्मा र दुलही भन्नुहुन्छ।
17절에 가르치는 성령과 신부가 말씀하신다 했습니다. 삼위일체에 대한 것을 이미 공부하신 분들 계실 것입니다.
त्रिएकको विषय पहिले अध्ययन गर्नुभएका सन्तहरू हुनुहुन्छ होला।
성부, 성자, 성령이라는 것이 동일한 한 분이시라는 성삼위일체라는 교리도 많은 사람들이 가르치고 있습니다.
पिता, पुत्र र पवित्र आत्मा परमेश्वर एकै र उही हुनुहुन्छ भन्ने अर्थ हो। त्रिएकको सत्यता अहिले धेरै मानिसहरूलाई सिकाइँदैछ।
그럼 성부도 성자도 성령도 남성성 하나님을 지칭하고 있습니다.
पिता, पुत्र र पवित्र आत्मा नर स्वरूपका परमेश्वर हुनुहुन्छ, किनभने उहाँहरू एकै र उही परमेश्वर हुनुहुन्छ।
왜냐하면 같은 일체이기 때문에. 그래서 17절에 성령과 신부라는 성령은 남성성을 지으신 하나님, 즉 아버지 하나님을 뜻하고 있습니다.
यसकारण पद 17 पवित्र आत्मा र दुलहीमा भनिएको पवित्र आत्मा चाहिँ नर स्वरूपका परमेश्वर अर्थात् पिता परमेश्वर हुनुहुन्छ।
이해되겠습니까?
बुझिन्छ नि?
그리고 아버지의 신부니
अनि दुलही चाहिँ हाम्रा पिताकी दुलही हुनुभएकोले उहाँलाई दुलही वा पत्नी भनिएको हो।
브라이드라고 해서 아내, 부인. 그럼 아버지의 아내 같으면 우리가 뭐라고 불러야 됩니까?
त्यसो भए पिताकी दुलहीलाई हामीले के भनेर बोलाउनुपर्छ?
아버지 여러분들은 어머니라고 합니까?
बुबाकी पत्नीलाई दिदी भनेर बोलाइन्छ र?
형이라고 합니까?
दाजु भनेर बोलाइन्छ र?
누구시죠?
पिताकी दुलही को हुनुहुन्छ?
어머니십니다.
माता हुनुहुन्छ। फेरि भन्नुपर्दा पवित्र आत्मा र दुलही भन्नुहुन्छ भन्नाले पिता परमेश्वर र माता परमेश्वर भन्नुहुन्छ भन्ने अर्थ हो।
다시 말하면 성령과 신부가 말씀하신다고 하는 이 표현은 아버지 하나님과 어머니 하나님께서 말씀하시기를 뭐라고 말씀하셨습니까?
के भन्नुहुन्छ?
오라.
आउनुहोस् भन्नुहुन्छ।
누구예요?
कहाँ आउने होला?
아버지 어머니 품에 오라.
पिता र माताको अङ्गालोमा आउनुहोस् भन्ने वचन हो।
지금 이렇게 부르고 계십니다.
यसरी पिता माताले अहिले सबै मानव जातिलाई बोलाउँदै हुनुहुन्छ।
오라 하시는 뜻.
आउनुहोस्, जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्, जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सितैमा लियोस्।
듣는 자도 오라 할 것이요, 목마른 자도 올 것이요, 원하는 자는 그것이 와서 생명수를 오시라 하고 있습니다. 그럼 이 말씀을 우리가 임의대로 고치거나 빼버리거나 할 수 있다고 했습니까?
यो वचनमा हामीले आफ्नो इच्छा अनुसार थपघट गर्न सक्छौँ भनिएको छ र?
18절의 말씀.
पद 18 हेरौँ।
내가 이 책의 예언의 말씀을 듣는 각인에게 경고하노니 만일 누구든지 외에 더하면 하나님이 이 책에 기록된 재앙들을 그에게 더하실 터이요.
यस पुस्तकको अगमबानीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा थपे भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ।
19절입니다.
पद 19 अनि कसैले यस अगमबानीको पुस्तकका वचनबाट केही घटायो भने, केही हटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ।
만일 누구든지 책의 예언의 말씀에서 제하여 빼버린다면 하나님이 이 책에 기록된 생명나무와 및 거룩한 성에 거하는 제하여 버리신다. 갈 수 있는 특권을 없애버립니다.
फेरि भन्नुपर्दा स्वर्ग जाने अधिकार त्यसबाट खोस्नुहुनेछ।
성령과 신부가 존재한다는 이 사실을 절대 우리가 빼서도 안 되고 빼서도 안 됩니다.
पवित्र आत्मा र दुलही अस्तित्वमा हुनुहुन्छ भन्ने यथार्थतामा हामीले कदापि थपघट गर्न सक्दैनौँ।
어머니는 없고 어머니 하나님 믿는 교회는 이상한 교회다.
माता हुनुहुन्न। माता परमेश्वरलाई विश्वास गर्ने मण्डली अनौठो छ।
임의대로 이렇게 얘기한다는 것 자체가 이 말씀을 주신 하나님을 모독하고 하나님의 말씀을 거역하고 하나님의 그 가르침을 외면하는 거짓 교회라는 이 사실이 곧바로 입증되고 남음이 있습니다.
मण्डलीहरूले यदि त्यसरी भन्छन् भने तिनीहरू चाहिँ उक्त वचनहरू दिनुहुने परमेश्वरलाई निन्दा र विद्रोह गर्ने, परमेश्वरको शिक्षालाई उपेक्षा गर्ने झुठा मण्डलीहरू हुन् भन्ने कुरा प्रमाणित हुन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यस पृथ्वीमा आमा बिना जीवन अस्तित्वमा रहन असम्भव छ।
이 지구촌에는 어머니가 없이는 생명이라는 것이 존재할 수가 없습니다. 식물의 세계, 동물의 세계, 사람과의 어떤 관계에 있어서 어머니가 없는 세계는 한마디로 죽음의 세계.
वनस्पति र जङ्गली जनावरहरूको संसारमा पनि अनि मानिसहरूको संसारमा पनि आमा बिनाको संसारलाई एक शब्दमा भन्नुपर्दा मृत्युको संसार हो भन्न सकिन्छ।
어머니가 있기 때문에 생명이 존재하게 생명이 탄생하게 됩니다.
आमा हुनुभएकोले नै जीवन अस्तित्वमा रहेको हो, जीवन जन्मिन सकेको हो।
그래서 어머니는 창세기에서도 생명이라는 이름을 갖고 계십니다.
त्यसै कारण उत्पत्तिको पुस्तकमा पनि आमालाई जीवन भन्ने अर्को नाउँ दिएको छ।
참 놀라운 일이죠.
साँच्चै आश्चर्यको कुरा हो।
어머니 하나님을 가장 미워하고 싫어했던 존재가 원수가 아닙니다.
माता परमेश्वरलाई सबैभन्दा घृणा गर्ने अस्तित्व नै हाम्रो शत्रु दियाबलस हो।
창세기 3장 15절의 말씀 보면 하나님께서 이미 그런 일을 예언해 놓으셨습니다.
उत्पत्ति अध्याय 3 को पद 15 हेर्ने हो भने परमेश्वरले त्यसबारे पहिल्यै अगमबानी गरिदिनु भएको छ।
결국 어머니가 없다라고 하는 존재는 사망의 세계에서
माता हुनुहुन्न भन्ने मानिसहरू सबै मृत्युको संसारबाट आएका मानिसहरू हुन् भनेर हामीले सजिलै छुट्याउन सक्नुपर्छ।
어머니들이라는 사실을 쉽게 파악하셔야 되겠습니다. 이 지구 상황에서 어머니 없이 생명이 존재되는지 안 되는지 판단하고 보셔야 됩니다.
यो संसारमा आमा बिना जीवन अस्तित्वमा रहन सक्छ कि सक्दैन भनेर हामीले तुरुन्तै जाँचेर छुट्याउनुपर्छ। आमा हुनुभएकोले नै जीवन कायम भएर त्यो जीवनको वंशानुक्रम अर्को पुस्तामा अनि फेरि अर्को पुस्तामा हस्तान्तरण हुँदै जाने हो।
어머니가 있기 때문에 생명은 생명의 계보가 그 다음 세대로 넘어가게 됩니다. 언젠가도 한번 여러분들에게 말씀을 드린 기억이 나는데요.
यसअघि पनि मैले एकपटक यहाँहरूलाई भनेको थिएँ,
미토콘드리아라는 DNA는 생명 인자로서 어머니로만 자손에게 전수가 된답니다.
माइटोकोन्ड्रियल डिएनए भन्ने जीवनको कारक आमाबाट मात्र सन्तानहरूमा हस्तान्तरण हुन्छ।
하나님께서 인류를 시작한 것을 인간 창조할 때부터 꼭 그렇게 해놓으셨는데 사람의 과학적인 지식과 지능이 21세기 들어서야 생명의 근원지가
परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको समयदेखि नै त्यस्तो गहिरो इच्छा राख्नुभएको थियो। मानिसहरूमा विज्ञानको ज्ञान र बुद्धिको विकास भएको यस 21औं शताब्दीमा आधारभूत ज्ञानद्वारा तिनीहरू जीवनको उत्पत्ति कहाँबाट भयो भन्ने कुराको एकदमै नजिक पुग्दैछन् भन्ने गरिन्छ।
비로소 추적하고 기본적인 그 지식으로 접근해야 됩니다. 여러분, 하나님께서 뜻없이 지으지 아니하셨다고 했습니다.
दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले यो संसार कुनै इच्छा बिना बनाउनु भएन। आमा हुनुभएमा मात्र जीवन अस्तित्वमा रहन सक्छ भन्ने कुरा परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूभित्र पहिल्यै थाहा दिइसक्नु भएको छ।
어머니가 반드시 계셔야 생명이 존재할 수 있다는 이치를 하나님께서는 만드신 만물 속에 이미 다 알려놓으셨습니다만, 이럼에도 불구하고 하나님을 믿노라고 하는 사람들이 성경을 의심하고 성경을 왜곡하고 자의적인 해석을 신부는 성도들을 가르칠 것이다.
त्यसको बावजुद परमेश्वरलाई विश्वास गरेको दावी गर्ने मानिसहरूले बाइबलप्रति शङ्का गर्दै, बाइबलको अर्थलाई भङ्ग्याउँदै, दुलैले त सन्तहरूलाई जनाउँछ भनेर आफ्नै इच्छाअनुसार अर्थ लगाउने गर्छन्।
성령과 신부가 생명수를 받으러 오라고 이렇게 외치고 있는데, 예?
पवित्र आत्मा र दुलहीले जीवनको पानी लिन आउनुहोस् भन्दै हुनुहुन्छ। दुलहीले सन्तहरूलाई जनाएको भए पवित्र आत्मा र दुलहीहरू भन्नुहुन्छ भनेर यसरी लेखिएको हुनुपर्ने हो नि।
성도일 만큼 성령과 신부들이 오라고 외치고 이렇게 표현해야 되겠습니다.
पिता एकजनाले अनि माता एकजनाले जो तिर्खाउँछ त्यो आओस् भन्नुहुँदा उहाँहरू कहाँ जाने मानिसहरू चाहिँ सन्तहरू हुन्, बोलाउनु हुने चाहिँ परमेश्वर हुनुहुन्छ।
아버지 한 분, 어머니 한 분이 성도든지 오라거든 다 내게로 오라고 했을 때 나아가야 될 부르시는 분은 너무나도 성경이 쉽게 불구하고 이런 내용을 이해하지 못하기 때문에 오늘날 가르침 속에 영혼들이 흐르고
बाइबल बुझ्न सजिलो भए तापनि यस्ता विषयहरूलाई नबुझेर वर्तमान समयमा धेरै आत्माहरू झुटा शिक्षाहरूभित्र रुमलिरहेका छन्। हामी एफिसी अध्याय 4 को पद 4 मा हेरौँ।
에베소서 4장의 말씀 하나 보겠습니다. 자, 이 문구만 가지고 것은 여러분들과 저는 정확히 알아야 방해받지를 않습니다.
यो वचनको अर्थलाई ठिकसित बुझेमा यहाँहरू र म कहिले विचलित हुने छैनौँ।
몸이 하나요, 성령이 하나이시니 이와 같이 부르심의 소망 안에서 부르심을 주도 하나요, 믿음도 하나요, 세례, 즉 침례도 하나요, 하나님도 하나이시니,
शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा भनिएको छ। यहाँ एउटै परमेश्वर भनिएकोले यसलाई गलत तरिकाले बुझ्ने अवस्था पनि हुन सक्छ।
하나님도 하나이시니 이걸 이렇게 오해하고 착각할 수가 있습니다.
त्यसपछि के भनिएको छ?
그 뒤에 보니까 뭐라고 했습니까?
हामी सबैका एउटै परमेश्वर र पिता भनिएको छ।
곧 만유의 아버지시니라 하고 했습니다. 여러분,
दाजुभाइ तथा दिदीबहिनीहरू, के परमेश्वरको मण्डलीले पिता दुईजना हुनुहुन्छ भनेर कहिले सिकाएको छ त?
하나님을 아버지로서 하나님이라고 가르친 적이 있습니까? 없습니다.
छैन। पिता कतिजना हुनुहुन्छ?
아버지는 몇 분이십니까? 한 분이십니다.
एकजना मात्र हुनुहुन्छ।
에베소 4장에서는 아버지 한 분만 언급하고 있습니다.
एफिसी अध्याय 4 मा पिता एकजनाको विषयमा मात्र उल्लेख गरिएको छ।
아버지로서 하나님은 한 분이 맞습니다.
पिताको रूपमा परमेश्वर एकजना हुनुहुन्छ।
그걸 우리가 부정하거나 부인하지 않습니다.
यो कुरालाई हामी इन्कार वा खण्डन गर्दैनौँ।
그러나 창세기 1장을 어머니 하나님도 분명 존재했습니까?
यद्यपि उत्पत्ति अध्याय 1 मा हेर्दा माता परमेश्वर पनि निश्चय नै अस्तित्वमा हुनुहुन्छ कि हुनुहुन्न?
존재하지 않습니까? 갈라디아서 26절에 어머님 등장하십니까?
गलाती अध्याय 4 को पद 26 मा माता देखा पर्नुभएको छ कि छैन?
안 하십니까? 계시록 20장 17절에 성령의 신부로서 등장하십니까?
प्रकाश अध्याय 22 को पद 17 मा उहाँ पवित्र आत्माकी दुलहीको रूपमा देखा पर्नुभएको छ कि छैन?
하지 않습니까? 이미 히브리 말씀에도 2500회나 하나님에 대해서 언급되어 있습니다.
मूल हिब्रू ग्रन्थमा पनि 2500 पटक एलोहिम परमेश्वरको विषयमा उल्लेख गरिएको छ।
이런 내용들 우리 하나님 어머니
यी सबै शिक्षाहरूद्वारा नै परमेश्वरको मण्डलीले माता परमेश्वरलाई विश्वास गरिरहेको हो। यो नै बाइबलको साँचो शिक्षा हो।
성경의 올바른 가르침입니다. 우리는 아버지 하나님뿐만 아니고 반드시 어머니 하나님도 그분의 가르침과 언약하신 그분의 뜻을 준행하고 지켜서 영원한 천국까지 갈 수 있는 하늘 자녀가 될 수 있지 않겠습니까?
पिता परमेश्वरलाई मात्र होइन, माता परमेश्वरलाई पनि विश्वास गरेर उहाँहरूका शिक्षाहरूमा आज्ञाकारी भएमा अनन्त स्वर्ग प्रवेश गर्न सक्ने स्वर्गीय सन्तान बन्न सकिन्छ नि, होइन र? परमेश्वरले वचनमा कदापि थपघट नगर्नु भन्नुभएको छ।
하나님 추가하지도 하지 말라 말이죠. 아버지 어머니 계시다는 그 사실에 절대 그 누구도 손댈 수 없습니다.
पिता र माता अस्तित्वमा हुनुहुन्छ भन्ने यथार्थतालाई कसैले पनि परिवर्तन गर्न सक्दैन।
누구의 말씀입니까?
त्यो कसको वचन भएकोले हो त?
우리에게 영원한 구원의 길을 열어주신 말씀입니다.
हाम्रो निम्ति अनन्त मुक्तिको बाटो खोलिदिनुभएका परमेश्वरको वचन भएकोले।
천국은 고향입니다.
स्वर्ग हाम्रो गृहनगर हो।
고향 가서
गृहनगर जाँदाखेरि घरमा बुबा मात्र हुनुहुन्छ,
집에 홀로 덩그러니 계시고 어머니가 안 계시면 고향집의 그 분위기 행복하지가 않습니다.
आमा हुनुहुन्न भने त्यहाँ खुसी लाग्दैन। परमेश्वरले आमा हुनुभएको संसारभित्र मात्र अनन्त खुसी पाउन सक्ने गरी बनाउनु भएको छ।
하나님께서는 그런 세계 속에서 영원한 행복을 그렇게 만들어 놓으셨습니다.
स्वर्गीय माता यस पृथ्वीमा आउनुभएको छ भनेर घोषणा गर्दै संसारका सबै मानिसहरू यरूशलेम माताको काखमा फर्किआउन सक्ने गरी मार्गदर्शन गर्ने यहाँहरू र म हुन सकौँ।
하늘 어머니 이 땅에 오셔서 선언하여 모든 예루살렘 어머니 품으로 돌아올 수 있도록 인도할 수 있는 여러분들과 제가 되게 하시고 오늘 이 말씀에 은혜 바라면서 말씀하겠습니다.
आजको वचनद्वारा अनुग्रह पाउनुभयो भनी विश्वास गर्दै वचन समाप्त गर्दछु।
감사합니다.
धन्यवाद।